क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ, गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कन्त खुसी हुन्छ त। विगत 10 वर्षदेखि एउटै त्यही हैट भन्दै बसिरहेको छु। मेरो एन्सर त छैन, के गर्ने हो?
भने त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो। त्यस्तै म क्यारेक्टरको लोभी हो कि जति मैले आफ्नो खुन सुकाएको छु नि र जति पसिना बगाएको छु, कहिले पनि मैले रिटर्न पाएको छैन। त्यो आएकै छैन, के गर्ने, जुन आएछ त्यसलाई गरिरहेको छु।
तर मेरो असफल प्रयास मात्र भइराखेको हो। खासमा कलाकार हुनु, डिफ्रेन्ट क्यारेक्टर गर्न पाउनु भन्ने त ठुलो अपेक्षा हुन्छ। र कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो। डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ, गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कन्त खुसी हुन्छ त। अझै पनि चाहना छ कि अलि फरक फरक काम गर्न पायो भन्ने हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई पनि महसुस हुन्छ कि म विगत 10 वर्षदेखि एउटै त्यही हैट भन्दै बसिरहेको छु। 10 वर्षसम्म हेर्दा त अलिकति दिक्कै, अब चाहिँ हुँदैन, अब चाहिँ इरिटेट हुन्छ होला, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो क्यारेक्टर पाउनु त गाह्रो छ, किनभने हाम्रो क्यारेक्टरलाई विश्वास गर्ने, एक्टरलाई विश्वास गर्ने कम वातावरण छ। व्यावसायिकको हिसाबमा पनि, खर्चको हिसाबमा पनि, त्यसले आम्दानी गरेको हिसाबमा पनि सब चिजलाई म्याटर गर्दाखेरि चाहिँ सबै चिजले यतिको भयो भने चाहिँ हामीलाई सेफ साइड प्लस यतिले चाहिँ यो कथालाई अलिकति बुस्ट गर्छ भन्ने हिसाबमा त्यो फर्मेटमा स्क्रिप्टहरू बन्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट खालको क्यारेक्टर पाउनु चाहिँ निकै भाग्य बोकेर आउनु पर्दो रहेछ। म अलिकति थोरै छोटो छोटो मान्छे भएर होला, भाग्य पनि छोटै छ कि होइन, त्यस्तो जस नयाँ नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो त फिल हुन्छ। जस्तै दाइलाई मुस्कुराउनु त्यति हो कुरो।
तपाईँले हुन्छ भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नुपर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला कि प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले कि कसले हो कता सुनेको थिएँ होइन। यो ग्यास्ट्रिक हुन्छ होला नि, बाध्य भयङ्कर पसिनै आयो नि। सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामी ग्यास्ट्रिक खपेर बसिराखेका छौँ अहिलेसम्म। यो प्रश्नसँग सम्बन्धित त्यही भन्न चाहन्छु। मेरो एन्सर त छैन, के गर्ने हो? ल
त्यो त अब भनेर मात्रै होइन, त्यो त आत्माबाट पनि त्यो कुरा निस्किन्छ, त्यो गर्ने नै हो प्रार्थना। तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर नजाउँ, अब चाहिँ जे हुन्छ हुन्छ भन्नेतिर जाउँ। किनकि धेरै भयो आदरणीय प्यारा दर्शक के के भनेर हाम्रो दर्शक पनि रिसाउँछन् कि भनेर, किनकि दर्शकहरू आइ नै रहेछ, मलाई लाग्छ दर्शक छैन भन्ने कुरो छैन, किनकि देखेकै भर्खरको कुरो हो, उहाँको मन मस्तिष्कको कुरो हो, उहाँको चोइसको कुरो हो, उहाँ के पसन्द के राम्रो लाग्छ उहाँलाई, राम्रो चिजलाई उहाँले रुचाएकै छैन अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म। त्यही भएर अब चाहिँ बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर। म त भन्छु मैले खेलेको फिल्मको बाहेक मैले नखेलेको फिल्म पनि चल्नु पर्यो, किनकि मजा आउँछ, त्यो म्युजिक सुनेर मजा आउँछ, ओ नेपाली मुभी चलिरहेछ भन्ने कुरो आउँछ। आफू खेलेको फिल्म त चल्नै पर्यो भन्ने भइ नै हाल्छ, किनकि त्यत्रो लगानी मेहनत लागेको हुन्छ, धेरै प्रकारको, एकजनाको पनि मेहनत होइन क्यारे, दुईजनाको मेल हुन्छ, 24 घन्टा खट्या हुन्छ, सुत्नलाई पठाउँछ, तर त्यो वास्तवमा त्यो सुत्या हुँदैन, त्यो मेन्टली टर्चरमा 1-2 घन्टा हुन्छ। त्यही भएर म भन्छु प्रार्थना भन्दा पनि अब प्रार्थना भनेको एउटा प्रोसेस हो। त्यो भगवान भन्छ नि, म भगवानलाई पूजा गर्ने गएँ, भगवान त्यो त स्वाभाविक, जसरी मान्छेलाई थाहा छ कि एक दिन एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन, त्यो प्रोसेस हो, हामीले प्रोसेस गर्ने हो ईश्वरको। त्यो कम्तीमा ईश्वरको नामले नुहाइन्छ, व्रत बसिन्छ, अलि एउटा अर्को इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, त्यो चिज हो मेरो चाहिँ बुझाइमा।
बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो यसमा यसो गरौँ न यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम हुन्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। अब त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन होला। हामी पनि त्यस्तै गर्थ्यौँ। हस्, thank you.
पहिला आज जतिजना पनि यहाँ आफ्नो अमूल्य समय निकालेर पत्रकार भाइ बन्धु दाजुभाइ दिदीमा सबैजना आइदिनु भएको छ ईश्वरको लागि। हाम्रो समस्त ईश्वरको टिमबाट धेरै धेरै हृदयवाद, साधुवाद। र हाम्रो दुईजना कलाकारहरू सुनिल दाई भर्खर अपरेसन गर्नुभएको रहेछ, हाम्रो यहाँ मेन नायक एक्टर ध्रुवजी पनि। सो उहाँ दुईजनालाई नै एकदमै शीघ्र स्वास्थ्य लाभको शुभकामना। अघि मैले भन्दै थिएँ ईश्वरको बारेमा कसैले सोध्नु भयो भने के भन्ने डाक्टर साहब भनेर राजले जिस्काउँदै थियो। अनि मलाई के लाग्यो भने उही ईश्वरलाई सबैलाई जान एउटालाई मान भनेको जस्तो ईश्वरलाई अहिले बहिनीको प्रश्नको लागि चाहिँ आफ्नो लागि होइन कि अरूको लागि माग्नु त्यस्तो हुन्छ अरे कि प्रार्थनामा चाहिँ आफूलाई गरेको प्रार्थना लाग्दैन अरे, तर अरूलाई गरेको प्रार्थनाले लाग्छ अरे कि। सो अरूलाई हामीले अरूको लागि त्यो प्रयास गर्यौँ भने उनीहरूको राम्रो हुने बित्तिकै हाम्रो राम्रो हुन्छ अरे भनेर मैले अब त्यसरी बुझेको छु। सो त्यस कारण अब यो फिल्मको लागि पनि अघि हाम्रो रमेशजीले भन्नुभयो जस्तै साउन 11 गते लाग्दैछ। अघि उहाँले जुन भन्नुभयो आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यो होइन कि लाग्दैछ। अहिले जुन हिसाबमा दर्शक बढेको छ नेपाली फिल्मको लागि त्यो एकदमै राम्रो चाहिँ पक्ष हो त्यो। र अब हामी त्यो नै एउटा चाहिँ हामी चाहिँ अब आशावादी रहौँ। यति भन्दै मेरो यो 77 करोड 76 लाख 52,352वटा शब्द लेखेको यहाँ चुक्नु राजु।
रिजेक्ट गरेको छैन मैले, यतिमा मात्रै रिजेक्ट भएको छ कि जस्तै टाइम मिलेन, टाइम जुध्यो, अनि कहीँ केही भयो भने मात्र हो। मेरो चाहिँ आफ्नै स्टोरी सेलेक्सन, मुभी सेलेक्सनमा आफ्नै खालको थ्योरी छ। यो चाहिँ भयङ्कर राम्रो हुन्छ भन्ने लोभले वा यो चाहिँ एकदम हुन्न होला भन्ने हेलचेक्राइले म छोडिन्न। मेरो लागि सबै समान हो होइन। आर्ट क्रिएसन त्यसको तुलना गर्ने तौलिने त माध्यम हुँदैन। यति बेला मलाई यो क्यारेक्टर चित्त बुझ्यो र टाइम मिल्यो, सब चिज मिल्यो भनेको म त्यसै ओके गर्छु। क्यारेक्टर एउटै हुनुपर्ने भएको भएर चाहिँ औ म नगरौँ होला भनेर त्यतिसम्म कन्सियस छैन। त्यसकै कारण एउटा मेजर कारण त्यो भएर चाहिँ छैन। कहिलेकाहीँ चाहिँ म भन्छु कि त्यति कतिचोटि एउटै गर्नु अलिकति फरक छैन, फरक पारिदिनुहोस् न। खै अब त्यो थेगोहरू त थेगोले पहिचान दिने त होइन, तर कस्तो कस्तो पनि हुँदो रहेछ भने एक्टर एउटा फरक फरक तरिकाले चिनिन पाए हुन्थ्यो भन्ने त हो, तर जसले जसरी जसरी चिनिन्छ त्यो चाहिँ फेरि त्यो पनि सत्य रहेछ नि त। चिन्दै नचिनिनु भन्दा एउटै नामले चिनिनु पनि फाइदै होला। धेरै मेरो मेरो बोले क्या हो।
अनि त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो। जस्तो भयो लोभ त किन नहुनु, लोभ त किन नहुनु। मलाई नारायण घाट जानु छ, अब मलाई यो डेटको नारायण घाट जानु छ भन्ने आएपछि प्लेनै कुरेर, प्लेनमा जाँदा त राम्रो नि, तर प्लेनै कुरेर बस्दिनँ म। बाइकमा पनि होस् कि हाइसमा होस् कि बसमा होस् कि गाडामा होस्, मलाई त्यो गन्तव्यमा पुग्नु छ। किन भनेदेखि त्यो कामको लोभले, त्यस्तै म क्यारेक्टरको लोभी हो। क्यारेक्टर आफैमा कुनै पनि खराब हुँदैन, त्यो मान्छेले त्यो क्यारेक्टर कसरी बाँच्दैछ भन्नेमा मात्रै निर्भर हो। त्यो कलाकारले त्यो क्यारेक्टरलाई कसरी ल्यायो त, किनकि क्यारेक्टर बोल्दैन नि, अब कुनै क्यारेक्टर छ त्यो त लेखनमा हुन्छ, त्यो प्रिन्टमा हुन्छ, त्यसमा। तर त्यो बोल्नलाई बुद्धि तामाङ चाहियो कि रविन्द्र झा चाहियो कि शिशिर वाङदेल चाहियो, अनि यस्तो चाहियो। अब यस्ताहरूले त्यो निर्जीव चिजलाई कसरी जीवन्त बनाए त त्यसमा निर्भर छ। त्यही भएर यो यस्तो छ भनेर म एभोइड गरेको छैन। टाइमिङको कारणले म कुनै कुनै फिल्महरू मिस गर्छु, त्यो टाइमिङको कारण, किन बाचा आफैमा एउटा एकदम इम्पोर्टेन्ट चिज हो। यति हो। भोइसको त अब काम के हो, बुढोपाका हड्डी सड्डी चलेन भनेदेखि त निर्माणैतिर जाने हो नि। अब अहिले पाङ्रा साङ्रा हड्डी सड्डी सब दुरुस्त छ भनेदेखि अहिले खेलौँ, किनकि म एउटा कलाकार भएर जन्मेर आएको, पछि अलि लेखनतिर गएँ, तर पनि त्यो कलाकार भएर नै आएँ। किनकि जति मैले आफ्नो खुन सुकाएको छु नि र जति पसिना बगाएको छु, अहिले पनि मैले रिटर्न पाएको छैन त्यति। त्यो हिसाबले म आएको छु। त्यसको त अहिले त्यो गर्नलाई त मैले कलाकारैको हिसाबले गएँ। अब त्यसै भएर म अगाएको छैन। चेन्जिङ, अब कसलाई भन्छ चेन्जिङ? म 9वटा रस बुझ्छु, अरू केही बुझ्दिनँ। त्यसमा जुन रस हुन्छ आओस् त पहिला हेरौँ न, पहिला आएको गर्ने नि, आएकै छैन के गर्ने, जुन आएछ त्यसलाई गरिरहेछ।
धेरै माया गर्नुभएको छ दर्शकहरूले है। कारण त खासै म त्यति धेरै फिल्म पनि बनाएको छैन, धेरै खेलेको पनि छैन, त्यो युट्युबको फिल्महरू अलि धेरै खेलेको हो, खास आर्टिस्ट पनि भइसकेको छैन म होइन। तर हलमा जाँदाखेरि चाहिँ पहिलाभन्दा अहिले नै दर्शक बढी हो। सिनेमा चाहिँ फेरि गाली नगर्नु होला, सबैजनाले सुन्नुभयो, यो फिल्म चल्ला र भनेको सिनेमा पनि चलिरहेछ है। अनि यो त बम्परै जाला भनेको सिनेमा पनि अलिकति कम भएको छ, त्यो चाहिँ थाहा छैन, त्यो ईश्वरको कृपा र के।
त्यो त 100% हो, किनभने एउटा फिल्म चल्नु र नचल्नु चाहिँ एउटा डाइरेक्टरकै हातको कुरो हुन्छ। कतिको अभिनय गराउने हाम्रा कलाकारहरूलाई नयाँलाई पनि ल्याएर पनि चलाइएको उदाहरण पनि छन् र त्यसमा चाहिँ मलाई चाहिँ डाइरेक्टरको एकदमै ठुलो हात हुन्छ। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ कलाकार भन्दा पनि एउटा कन्टेन्टमै म त डिपेन्ड गर्छु र उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जमाना हिट फिल्म पनि दिएको थिएँ र समयअनुसार चेन्ज पनि गर्दैछु र अब तपाईँले यसबाहेक अर्को फेरि तपाईँ फेरि मेरो प्रमोसन नै गर्छु। नम्बरी सुन यही साउनको 25 गतेबाट आउँदैछ, किनभने योभन्दा अगाडि रिलिज गर्ने तयारी थियो र त्यसलाई जोडेर पनि मैले यो फेरि यही साउन 11तिरै आएँ र एकदम 100% क्वेसनमा चाहिँ डाइरेक्टरको एकदमै हुन्छ, किनभने त्यो मेहनत डाइरेक्टरकै हुन्छ, कलाकार सबै एउटा टिमवर्कै हुन्छ जस्तो लाग्छ मलाई।
श्रोता हाम्रो नेपाली फिल्मको नेपाली चलचित्रको श्रोता भने अहिले बौद्धिक श्रोताहरू, मैले बौद्धिक दर्शकहरू होइन, हामीले भन्दाखेरि इन्टेलेक्चुअल अडियन्स जुन भन्छ, त्यो उहाँहरूले त्यो चलचित्रलाई एकदमै पूर्ण रूपमा गहिरिएर हेड टु टो क्या माथिदेखि तलसम्म पुरै छानेर ओके होइन। हाम्रो खासमा केही पनि आधार छैन दर्शकलाई हलसम्म ल्याउनुलाई क्या। हामीले जुन चाहिँ एउटा भन्थ्यो कि हामीले एउटा आइटम सङ हामीले गरेर ल्याउने, अब बाटोमा गएर हातमा पक्रेर ल्याउने कुरा त भएन। सो यो दर्शककै उसमा छ कि अच्छा यो फिल्म कस्तो छ त, उहाँले हेर्ने भनेको टिजर र ट्रेलरबाट हो होइन। र जुन चाहिँ अब यो अश्लील र अश्लील नत्र मान्छेकोमा कसरी लिने त्यो कुरालाई एउटा सरल हिसाबमा लिने, किनभने हामीले कथा भन्छौँ मेकर्सले, त्यो कथा भन्दाखेरिमा त्यसलाई कलात्मक हिसाबमा कुनै पनि इभन लाइक त्यो शब्द मात्रै होइन कि सिन्सहरू हामीले गर्दाखेरि त्यसलाई हामीले आर्टिस्टिक वेमा, किन त्यो भनेको मेरो सबसे नम्बर वान प्रायोरिटी हुन्छ कि यसलाई कसरी हुन्छ आर्टिस्टिक वेमा हामी प्रेजेन्ट गरौँ, नभए त्यो त फिल्म मेकिङ भन्ने कुरा नै भएन नि। यसको यो सायद यो प्रश्नहरू आएको दिनमा सायद आउला नआउला, किनभने अब कलात्मक हिसाबमा हामी जाँदाखेरि मैले अघि जुन भने कि कुनै पनि कुरालाई सरल हिसाबमा लिने, सरलताको हिसाबमा लिने होइन। बाँकी त अब जनता जनार्दन हुनुहुन्छ होइन। फेरि पनि अब हजुरहरू सबैलाई साउन 11मा ईश्वर आउँदै हुनुहुन्छ। जय नेपाली दर्शक।
हामीले प्रमोसन गर्दैछौँ, किनभने म एउटा सबैलाई भन्न चाहन्छु, हामी चलचित्र एकदमै मेहनत गरेर बनाउँछौँ। सर्वप्रथम त हाम्रा निर्माताहरूलाई पनि भन्छु, सबैलाई भन्छु, फिल्म चलाउने बेला प्रमोसन गरिदिनु फर्स्ट। एकदमै हामीले जति मेहनत गर्छौँ, जति हलसम्म ल्याउँछौँ, चाहिँ हलमा आउँदाखेरि चाहिँ पैसा छैन भन्ने यो हामीले बनाएका छौँ, हलसम्म जाँदाखेरि चाहिँ एउटा प्रमोसन बिना चलाएको हिसाबले चाहिँ प्रमोसन एकदम गरिदिनु होला। र यो ईश्वरको बल हामी आजबाट प्रमोसन सुरु गरेछौँ र एउटा राम्रो चलचित्र बनेको खण्डमा चाहिँ हाम्रो दर्शकहरूले चलेका उदाहरण भयङ्कर छन्, किनभने अहिले चैतबाट यता चाहिँ फिल्म नेपाली चलचित्रले चाहिँ एकदमै फड्को मारिराखेको छ, प्रायः फिल्महरू चलिराखेका छन्, हिन्दीभन्दा पनि नेपाली चलिराखेका छन्, त्यो हिसाबले पनि हो।